हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो दिनमा परमेश्वरले अद्भुत र अचम्मको कार्य गरिराख्नु भएको छ। विगत हप्ता मात्र जसै हामी घरतिर पुग्यौँ, साँझको समय हामी किचनमा बसिरहेको बेलामा एकजना भाइले मलाई पोल्यान्डबाट फोन गर्नुहुन्छ। अनि उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो, पास्टर बुवा, आज अचम्मको एउटा घटना घट्यो, परमेश्वरले अद्भुत तरिकाले मलाई स्पर्श गर्नुभयो। अनि मैले सोधेँ के भयो? अनि यो भाइले मलाई भन्छ, बिहानीको 5 मात्र बजेको थियो, म खाटमै थिएँ, म पलङमै थिएँ। अनि कसो कसो गर्दा म चर्चसँग कनेक्ट भएँ अनलाइनमा। अनि जसै तपाईँले आराधनाको लागि प्रार्थना गरिराख्नु भएको थियो, त्यो समय म कनेक्ट भएछु। अनि मलाई दूरीले रोकेन, म धेरै टाढोमा थिएँ त्यो चर्चबाट, तर त्यो दूरीले रोकेन। त्यो बिहानी परमेश्वर यति साह्रो सामर्थ्यलो रूपमा मसँग बोल्नु भएको मैले अनुभव गरेँ। त्यो बिहानी चाहिँ मेरै लागि थियो, त्यो बिहानी चाहिँ। अनि परमेश्वर मसँग बोलिराख्नु भएको थियो। अनि यो भाइले मलाई भन्छ, यो दिनमा परमेश्वरले अद्भुत तरिकाले मेरो जीवनमा बदलाउ लिइराख्नु भएको छ। अनि मैले सोधेँ के भयो भन्दाखेरि, सधैँको बदलाउ केही क्षणको लागि मात्र हुन्थ्यो, तर यो परिवर्तन मेरो जीवनमा परमेश्वरले जुन चाहिँ परिवर्तन लिइराख्नु भएको छ, यो अद्भुतको परिवर्तन छ। मेरो जीवनमा त्यो भोक अनि प्यास परमेश्वरले यति ज्यादा बढाइराख्नु भएको छ, अत्याधिक तृषित भइरहेको छु र परमेश्वरको कुराहरू खोजिरहेको छु। अनि मलाई के कुरोको इच्छा र चाहना लाग्दैन, सबभन्दा बढी चाहिँ परमेश्वरको उपस्थितिलाई म खोज्छु। अनि आजको वचनद्वारा परमेश्वर मसँग बोलिराख्नु भएको थियो, आजको त्यो प्रार्थनाद्वारा परमेश्वर मसँग बोलिराख्नु भएको थियो। अनि यो भाइसँग लामो बातचित भइरहेको चाहिँ थियो। अनि त्यही कारणले गर्दा यो दिनमा परमेश्वरले हामी हरेकको जीवनमा केही न केही कुराहरू गरिराख्नु भएको छ। हिजो मात्र हामी कटेज मिटिङमा थियौँ, घरेलु सङ्गतिमा हामी थियौँ, हामी धेरैजना त्यहाँ भेला भएका थियौँ। अनि परिवारलाई हामी देख्दै गर्दा बडो आनन्द लाग्यो। त्यो फ्यामिली यति ज्यादा एक्साइटेड हुनुहुन्थ्यो। र हामी धेरैभन्दा धेरै मानिसहरू मिलेर परमेश्वरलाई धन्यवाद दिने मौका हामीले पायौँ। यति बेला नानीहरूको चर्च लागिरहेको छ, जसलाई हामी केएफसी भनिकन भन्छौँ। नि टिन्सहरूको पनि चर्च लाग्दैछ, किनकि उनीहरू आफ्नै चर्चमा जानु राम्रो हो। यदि तपाईँहरूसँग कति नानीहरू छन् भने, टिन्सहरू अथवा साना नानीहरू छन् भने उनीहरूको चर्चमै तपाईँले पठाइदिनु होला। हामीहरूसँग असल शिक्षिकाहरू छन्, परमेश्वरको आत्माले भरेका अनुभवी अनि शिक्षित शिक्षिकाहरू छन्, जसले तपाईँको नानीहरूलाई गाइड गर्न सक्छन् र तपाईँले पठाइदिन सक्नुहुन्छ। र हामीसँग धेरैजना अनलाइनमा पनि कनेक्ट हुनुभएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। र यति बेला चाहिँ हामी परमेश्वरको वचनमा हामी गइहालौँ। र अहिले चाहिँ हामी 2 हप्ता भइसक्यो, सँग तेस्रो हप्ता, यो अन्तिम हप्ता हुनेछ। त्यो कारणले गर्दा हामीले सिजन अफ ट्रान्सफर्मेसनको बारेमा अथवा परिवर्तनको ऋतुको बारेमा हामीले चर्चा गरिरहेका छौँ। अनि परमेश्वरले धेरैको जीवनमा यो ऋतुबाट परमेश्वरले लगिराख्नु भएको छ। अनि यो ऋतुहरूको बारेमा अलरेडी हामीले चर्चा गरिसकेका छौँ, हामीसँग समय छैन। अनि परमेश्वरले कसरी हाम्रो पुरानो ह्याबिट्सहरूलाई परमेश्वरले बदलाइराख्नु भएको छ यो सिजनभित्र पस्दै गर्दा, पुरानो चोटहरूलाई परमेश्वरले कसरी निको बनाइराख्नु भएको छ, पुरानो माइन्डसेटहरूलाई परमेश्वरले कसरी ट्रान्सफर्म गरिराख्नु भएको छ, हाम्रो पुरानो आइडेन्टिटिजहरूलाई कसरी परमेश्वरले बदलाइराख्नु भएको छ। र हामी भित्रबाट, यो बाहिरको बदलाव होइन, परमेश्वरले हृदयभित्रबाट परमेश्वरले त्यो परिवर्तन हाम्रो जीवनमा लिइराख्नु भएको छ। परमेश्वरले तपाईँको परिस्थितिलाई भन्दा पनि पहिला चाहिँ तपाईँलाई नै बदलाउन चाहनुहुन्छ। अनि त्यो कारणले गर्दा त्यो बदलावको सुरुवात तपाईँको जीवनबाट भइरहेको छ। यदि तपाईँले प्रार्थना गरिराख्नु भएको थियो होला, अब परमेश्वर तपाईँको श्रीमानको लागि, तपाईँको श्रीमतीको लागि, तपाईँको सोसाइटीको लागि प्रार्थना गरिराख्नु भएको थियो होला, तर तपाईँको प्रार्थनालाई परमेश्वरले सुन्नु भएको छ। अब तपाईँको सोसाइटीबाट होइन, तपाईँको परिस्थितिबाट होइन, तपाईँको श्रीमान श्रीमतीबाट होइन, तपाईँको नानीहरूबाट होइन, यो बदलाव चाहिँ तपाईँकै जीवनबाट परमेश्वरले गर्न गइराख्नु भएको छ। तपाईँलाई नै परमेश्वरले साक्षीको रूपमा, परमेश्वरले उहाँले एउटा नमुनाको रूपमा तपाईँलाई प्रस्तुत गर्न गइराख्नु भएको छ। अनि जब परमेश्वरले हाम्रो जीवनमा बदलाव ल्याउनुहुन्छ, नयाँ पर्सपेक्टिभ आउँछ, नयाँ आइडेन्टिटीलाई तपाईँले देख्नुहुन्छ, फेथको लेभलहरू बढेर जान्छ, तपाईँको डिजायरहरू बढेर जान्छ, परमेश्वरले अर्कै तपाईँको इच्छा शक्तिलाई बढाइदिनुहुन्छ। अनि तपाईँको डिसिसन मेकिङमा पनि धेरै परिवर्तन भएर जान्छ। अनि हामीले अस्ति प्रुनिङको सिजनको बारेमा पनि हामीले चर्चा गऱ्यौँ, परमेश्वरले कसरी त्यो सिजनमा जाँदै गर्दा परमेश्वरले हामीलाई छिउल्नुहुन्छ। तर आज चाहिँ हामी के कुरा गर्नेछौँ भन्दाखेरि, जब मानिसहरू ट्रान्सफर्मेसनको त्यो ऋतुबाट भएर जान्छ, त्यो ऋतुले चाहिँ तपाईँलाई उचाइमा ढकेल्ने काम गर्छ। मसँग आमेन भनेर भन्नुहोला। जहिले पनि तपाईँले एउटा कुरा याद गर्नुहोला, ट्रान्सफर्मेसन आउँदै गर्दा ट्रान्सफर्मेसनले चाहिँ तपाईँलाई उचाइमा पुऱ्याउँछ, तपाईँलाई एलिभेट गर्ने काम, तपाईँलाई उचाल्ने काम चाहिँ गर्छ। अनि प्रभु आफैले उहाँले प्रतिज्ञा गर्नुभयो व्यवस्था किताब 28:13 पदमा, तिमीहरूलाई पुच्छर होइन, तिमीहरूलाई म शिर बनाउँछु, शीर्ष स्थानमा राख्छु। सपन्याहको किताब 3 अध्यायको 17 पदमा हामी पढ्छौँ भने तिमीहरूलाई नाम र प्रसिद्धि दिन्छु भनेर उहाँले भन्नुभयो। अनर अनि ग्लोरीको त्यहाँ कुरा गरिएको छ। अनि परमेश्वरले त्यति मात्र होइन, इजरायलाइटहरूलाई जब इजिप्टबाट परमेश्वरले निकालेर ल्याउनु भयो अनि तिनीहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ मेरो पवित्र चुनिएको जाति, तिमीहरू चाहिँ निजी प्रजाहरू हौ, अनि तिमीहरूले चाहिँ मानिसहरूमाथि शासन गर्नेछौ, राष्ट्रियहरूमाथि तिमीहरूले शासन गर्नेछौ। तिमीले ऋण लिने छैनौ तर राष्ट्रियहरूलाई ऋण लिनेछौ, दिनेछौ भनेर उहाँले भन्नुभयो। अनि यो चाहिँ परमेश्वरले हामीलाई उच्चैमा लान्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको। जब हामी यो ट्रान्सफर्मेसनको ऋतुभित्र, सिजनभित्र पस्छौँ भने हामी चालै पाउँदैनौँ, परमेश्वरले हामीलाई उचाल्न सुरु गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। परमेश्वरले हाम्रो हरेक कुराहरूमा उहाँले हामीलाई प्रस्पर बनाउनुहुन्छ, उहाँले हामीलाई सफल बनाउनुहुन्छ। हाम्रो जीवनको सङ्घर्षहरूको अन्त हुन्छ, हाम्रो जीवनको आँसुहरूको अन्त हुन्छ, हाम्रो जीवनमा हामीले जे पनि कुराहरू भोगिरहेका छौँ सबै कुराहरूको अन्त भएर जान्छ। अनि परमेश्वरले नयाँ ऋतुमा त्यो उच्चतामा परमेश्वरले हामीलाई लानुहुन्छ। भजन किताबमा यसो लेखेको छ, प्रमोसन भन्ने कुराहरू चाहिँ, पद उन्नति भन्ने कुराहरू चाहिँ कुनै ठाउँबाट आउँदैन, न त साउथ वेस्ट इस्टबाट आउँछ, तर बाइबलले भन्छ यो त परमेश्वरबाट आउँछ, यो त स्वर्गबाट आउँछ। It comes from above भनेर भनेको छ, माथिबाट आउँछ। तपाईँको साथीलाई माथिबाट आउँछ भनेर भन्नुहोला। सो परमेश्वरले धेरै कुराहरू हाम्रो जीवनमा चर्च ल्याउँदै हुनुहुन्छ। परमेश्वरले यस्तो सिजनमा, यस्तो ऋतुमा उहाँले लाँदै हुनुहुन्छ। र आजको दिन हामीले चर्चा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा पोइन्ट हामीले हेर्दैछौँ, ट्रान्सफर्मेसनको सिजनभित्र जाँदै गर्दा परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, हामीलाई उच्च स्थानमा लानुहुन्छ। तपाईँ धेरैपल्ट पेलिनु भयो होला, धेरै कुराको सामना, आलोचनाको सामना गर्नुभयो होला, अभाव, घटी, कमी, बिमारी, थुप्रो कुराको अवस्था भएर तपाईँ जानुभयो होला। परमेश्वरले तपाईँलाई देख्नु भएको छ। अब परमेश्वरले तपाईँको जीवनमा त्यो सबै सुदिनलाई परमेश्वरले फर्काउन गइराख्नु भएको छ, किनकि हाम्रो परमेश्वर चाहिँ रेस्टोरेसनको बिजनेसमा हुनुहुन्छ, उहाँ पुनर्स्थापनाको बिजनेसमा हुनुहुन्छ। तर एउटा कुरो याद गर्नुहोला, जब हामी यो ट्रान्सफर्मेसनको सिजनमा जाँदै गर्दा प्रभुले एउटा प्रोसेसमा पनि लानुहुन्छ। अनि बाइबल यसरी भन्छ, फर्स्ट पिटरको किताब च्याप्टर 5:6 पढ्नुभयो भने 5:6 यसो लेख्छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुबली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरको अगाडि जब हामी आफूलाई विनम्र बनाउँछौँ भने उहाँको यो प्रतिज्ञा छ, उहाँको यो बाचा हो हामीसँग। उहाँले भन्नुभएको छ उहाँको उचित समयमा, तपाईँको साथीलाई उचित समय भनेर भन्नुहोला। उहाँले तोक्नुभएको एउटा समय छ अनि त्यो समयमा चाहिँ उहाँले भन्नुभएको छ तिमीहरूलाई म उच्च बनाउँछु। अनि यो सिजनमा, यो ऋतुमा जाँदै गर्दाखेरि नि हामीले परमेश्वरको अगाडि आफूलाई मात्रै विनम्र बनाउनुपर्छ। परमेश्वर दिनुभएको सेवकाईहरूको बारेमा चर्चा गर्दै गर्दा, हाम्रो परिवारहरूको बारेमा चर्चा गर्दै गर्दा, परमेश्वर दिनुभएको ब्लेसिङहरूको बारेमा चर्चा गर्दै गर्दा हामीले परमेश्वरको अगाडि हामी कस्तो देखिँदैछौँ, तर हामीले एउटा बाचा गर्नुपर्छ र परमेश्वरलाई भन्नुपर्छ, प्रभु म तपाईँलाई चाहिँ म विनम्र बनाउँछु म आफूलाई तपाईँको अगाडि। जब हामी विनम्र बनाउँछौँ भने उहाँले हामीसँग प्रतिज्ञा गर्नुभएको छ, तिमीलाई म उच्च बनाउँछु भनिकन। एउटा बाइबलको अनुवाद यसरी भन्छ, परमेश्वरको शक्तिशाली हात मुनि रहेर नम्र हो र उहाँले तिमीलाई ठिक समयमा ठुलो बनाउनु हुनेछ। मसँग आमेन भनेर भन्नुहोला। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया।
Praise the Lord. किनकि बाइबलले भन्छ उहाँको शक्तिशाली हातमुनि आफूलाई चाहिँ नम्र बनाऊ अथवा नम्र हुनु भनेर भनेको छ। अनि उहाँले एउटा समय, एउटा अपोइन्टेड टाइम उहाँले तोक्नु भएको छ। अनि त्यो समयमा चाहिँ उहाँले भन्नुभएको छ, उहाँले उच्च स्थानमा लान्छु भनेर भन्नुभएको छ। एम्प्लिफाइड बाइबलको ट्रान्सलेसनले भन्छ, यहाँ यसो लेखेको छ, तिम्रो सबै कुराहरू चाहिँ, तिम्रो घमण्डको कुराहरूलाई चाहिँ तिमीले भन्छौ भनेर भनेको छ। त्यो कुराहरूबाट तिमीले अलग हो र आफूलाई चाहिँ तिमीले विनम्र बनाऊ। अनि परमेश्वरको एउटा अप्रोप्रिएट टाइममा चाहिँ परमेश्वरले तिमीलाई त्यो प्लेस अफ अनरमा परमेश्वरले तिमीलाई लानुहुनेछ। बाइबलमा हामी पाउँछौँ, यूहन्ना किताब 3:27 पदमा यसरी हामी पाउँछौँ, यूहन्नाले यसरी भन्छ, यूहन्नाले जवाब दिए, परमेश्वरले नदिएसम्म मानिसले केही पनि पाउन सक्दैन, उहाँ बढ्दै जानुपर्छ, म चाहिँ घट्दै जानुपर्छ। बडो रमाइलो कुरा चाहिँ यूहन्नाले प्रभुको बारेमा भन्दै गर्दा, सम्बोधन गर्दै गर्दा यूहन्नाले यसरी भन्छ, आफ्नो मिनिस्ट्रीको बारेमा यहाँ कुरा गर्दैछ। परमेश्वरले जे कुराहरू हाम्रो हिस्सामा दिनुहुन्छ, परमेश्वरले हामीलाई जे कुरो दिनुहुन्छ अनि त्यो कुरा मात्र हामी गरौँ। किनकि परमेश्वरले मेरो हिस्सामा यति मात्र दिनुभएको थियो। किनकि यूहन्नाको काम चाहिँ के थियो भन्दाखेरि येशूको सेवकाईको लागि उसले बाटो तयार पार्नु पर्थ्यो। अनि यूहन्नाले भन्छ, मेरो काम चाहिँ येशूको सेवकाईको लागि त्यो बाटोलाई चाहिँ तयार बनाउनु, मेरो काम चाहिँ यति हो, योभन्दा बढ्ता होइन। स्वर्गले मानिसहरूलाई जे कुरो दिएको छ ती कुराहरू मात्र प्राप्त गर्न सक्छ। आजको दिन परमेश्वरले यो परिवर्तनको ऋतुमा उहाँले हामीलाई लाँदै गर्दा एउटा कुरा हामी नबिर्सौँ, परमेश्वरले हामीलाई जे कुरो दिनुभएको छ ती कुराको लागि परमेश्वरलाई ताली बजाउँदै धन्यवाद भनेर भनौँ। हामी धेरैपल्ट गनगन गर्छौँ, मेरो यो मिलेन, मेरो त्यो भएन, तर परमेश्वरलाई भनौँ त्यसको साटो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद तपाईँले मलाई जे पनि दिनुभएको छ असल दिनुभएको छ। किनकि बाइबलले भन्छ हाम्रो परमेश्वर चाहिँ हाम्रो विगतलाई देख्नुहुन्छ, हाम्रो वर्तमानलाई देख्नुहुन्छ, अनि उहाँले हाम्रो भविष्यलाई पनि देख्नुहुन्छ। अनि उहाँले जे पनि कुराहरू दिनुहुन्छ हाम्रो जीवनमा असल कुराहरू दिनुहुन्छ। उहाँ मिस्टेक गर्ने गड हुनुहुन्न, उहाँ भुल गर्ने परमेश्वर हुनुहुन्न। अनि यूहन्नाले भन्छ उहाँ चाहिँ बढ्दै जानुपर्छ, म चाहिँ घट्दै जानुपर्छ।
आमेन, आमेन।
तपाईँ यदि त्यो सिजन अफ ट्रान्सफर्मेसनमा अथवा परिवर्तनको ऋतुभित्र पस्दै गर्दा परमेश्वरले तपाईँलाई उच्चैमा लानु चाहनुहुन्छ भने एउटा सङ्केत तपाईँले के पाउनुहुन्छ भन्दाखेरि तपाईँ भित्र आत्माबाट तपाईँ विनम्र बन्न सुरु गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँको खोजी नै विनम्रताको हुन्छ। हरेक कुराहरूमा, तपाईँको बोलीमा, तपाईँको व्यवहारमा, तपाईँको चरित्रमा, तपाईँले गर्ने हरेक क्रियाकलापमा चाहिँ येशू झल्किन सुरु हुन्छ। म होइन, मेरो होइन, तर येशू। हामी हरेक कुरामा येशूलाई महिमा दिन सुरु गर्छौँ। यो मेरो होइन, येशूले दिनुभएको, उहाँले गर्नुभएको, अनि उहाँलाई श्रेय दिनु तपाईँले सुरु गर्नुहुन्छ हरेक कुराहरूमा। अनि बाइबलले त्यो कुरो बताउँछ, उहाँ चाहिँ बढ्नु कति आवश्यकता छ। तपाईँको छातीमा हात राखेर भन्नुहोला, आजको दिनदेखि येशू भनेर भन्नुहोस्, तपाईँ मेरो जीवनमा बढ्न सुरु गर्नुहोस् भनेर भन्नुहोस् त, जोडसँग भन्नुहोस् त, बढ्न सुरु गर्नुहोस् भनेर भन्नुहोला। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई महिमा दियौँ। यूहन्नाले यो कुरो बुझ्यो, ऊ घट्नु आवश्यकता थियो। यूहन्ना जब उसले आफूलाई घटायो, बाइबलले यसरी भन्छ, येशू चाहिँ बढ्न सुरु गर्नुभयो। अनि त्यसपछि येशूको सेवकाई बढेको हामी देख्छौँ। हाम्रो जीवनहरूमा पनि येशू बढ्नु आवश्यकता छ चर्च। हामीले गर्ने हरेक कुराहरूमा येशू बढ्नु आवश्यकता छ। धेरैपल्ट हामीले बोल्दै गर्दा हाम्रो चरित्रहरूमा, हामीले गर्ने क्रियाकलापमा, हामीले गर्ने कुराहरूमा मानिसहरूले येशूलाई देख्न सक्दैन, हाम्रो कोसिस अनि प्रयासलाई मात्र देख्छ। तर एउटा कुरो याद गर्नुहोला, येशूको चाहना चाहिँ के छ भन्दाखेरि हामीले गर्ने हरेक कुराहरूमा येशू झल्किनुपर्छ।
आमेन।
मसँग आमेन भनेर भन्नुहोला। विनम्र व्यक्तिहरूले चाहिँ जहिले पनि येशूलाई एक्नोलेज गर्छ, स्वर्गीयलाई एक्नोलेज गर्छ, स्वर्गीयलाई श्रेय दिन्छ हरेक कुराहरूमा। मसँग आमेन भनेर भन्नुहोला। अनि त्यही कारणले गर्दा हर हमेसा बाइबलले भन्छ धन्यवाद दिनु रोकिनु हुँदैन। परमेश्वरको चाहना हो। धन्यवादले चाहिँ बन्द भएको ढोकालाई खोल्ने काम गर्दछ। यदि तपाईँको जीवनमा कुनै पनि ढोकाहरू बन्द भएको छ भने तपाईँले धन्यवाद दिन सुरु गर्नुहोस् त, त्यो ढोकाहरू आफै खोलिन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा शत्रुले तपाईँलाई सबै कुराहरू गर्न दिन्छ, तर तपाईँलाई धन्यवाद भन्नु चाहिँ दिँदैन। अनि बाइबलले भन्छ, उहाँको चोकभित्र, उहाँको पवित्र स्थानभित्र आउँदै गर्दा चाहिँ तिमीहरू धन्यवादको साथ आउनु भनेर भनेको छ। अनि त्यति मात्र होइन, धन्यवादको सेक्रिफाइस भनेर पनि भनेको छ। धन्यवादको बलिदान लिएर तिमीहरू आउनु भनेर उहाँले भन्नुभएको छ। अनि कति रमाइलो कुराहरू, हाम्रो मुखमा यो कुराको अभाव हुनु हुँदैन। किनकि यदि तपाईँ उचालिनु हो भने, त्यो ऋतुभित्र बस्दै गर्दा यदि तपाईँ उच्च स्थानतिर बढ्नु हो भने चाहिँ बाइबलको एउटा सिद्धान्त एउटै कुरो छ, तिमीहरू घट्नु आवश्यकता छ। मसँग आमेन भनेर भन्नु होला। त्यसपछि येशूले यसरी भन्नुहुन्छ, तिमीलाई थाहा छ यो व्यक्तिको बारेमा, यूहन्नाको बारेमा येशूले यसरी भन्नुहुन्छ, यो व्यक्ति चाहिँ ओल्ड टेस्टामेन्टमा भएको प्रफेटहरूमा सबैभन्दा महान प्रफेट हो, जससँग एलाइजाको अभिषेक थियो भनेर येशूले भन्नुभयो। जब बाइबलले भन्छ यूहन्नाले आफूलाई घटायो, येशूले यूहन्नालाई उचाल्नुभयो। मसँग आमेन भनेर भन्नुहोला। जब हामी बसेको ठाउँमा हामी आफूलाई विनम्र तुल्याउँछौँ भने येशूले त्यो ठाउँमा काम गर्ने मौका पाउनुहुन्छ। के तपाईँले त्यो वातावरण तपाईँको जीवनमा बनाउँदै हुनुहुन्छ के त? येशूले काम गरिराख्नु सक्नुभएको छ कि त तपाईँको जीवनमा? यदि आफूलाई विनम्र बनाउँछ भने बाइबलले भन्छ येशूले हामीलाई उच्च स्थानमा लानुहुन्छ।
आमेन।
अनि त्यही कुरो चाहिँ यूहन्नाको लाइफमा पनि भएको छ। विनम्रता चाहिँ एउटा साइन हो, एउटा चिन्ह हो। परमेश्वरले तपाईँलाई अब एलिभेट गर्न गइराख्नु भएको छ अथवा परमेश्वरले तपाईँलाई उचाल्न गइराख्नु भएको छ भन्ने एउटा चिन्ह हो। बडो रमाइलो हुन्छ विनम्रता भन्ने कुरा चाहिँ। तपाईँलाई थाहा छ, बाइबलमा मैले पढ्दै थिएँ, दुई तिनजना राजाको बारेमा मैले पढ्दै थिएँ। कसैले यसरी भनेको छ, तपाईँ कसरी दौड सुरु गर्नुहुन्छ यसले होइन, तर कसरी समाप्त गर्नुहुन्छ त्यसले तपाईँलाई विजयी बनाउँछ।
आमेन।
फेरि पनि म रिपिट गर्दैछु, तपाईँ कसरी दौड सुरु गर्नुहुन्छ यसले होइन, तर कसरी समाप्त गर्नुहुन्छ त्यसले तपाईँलाई विजयी बनाउँदछ।
आमेन।
किङ सोलोमनले यसरी भन्छ, हितोपदेश किताब 7 अध्यायको 8 पदमा पढ्नुभयो भने, कुनै कामको सुरुभन्दा त्यसको अन्त चाहिँ असल हुन्छ। अनि परमेश्वरको चाहना चाहिँ त्यो, बाइबल यसरी भन्छ, तपाईँको सुरु जस्तो भए तापनि अन्त चाहिँ परमेश्वरले बढिया गर्न चाहनुहुन्छ।
आमेन।
बाइबलमा साउल भन्ने राजा छ, जसको बारेमा तपाईँले पढ्नु भएको छ। ऊ एउटा शक्तिशाली र विशिष्ट एकदम फेमस राजाको रूपमा हामी देख्न सक्छौँ। सुरुमा उसले धेरै लडाइँहरू चाहिँ विजय प्राप्त गरेको छ, त्यो लडाइँहरू उसले जितेको छ। परमेश्वरले उसलाई सबै कुराहरूमा विजय दिनुभयो। तर बाइबल यसरी भन्छ, जब अमालेकाइट्सहरूसँग अथवा अमालेकीहरूसँग लडाइँ गर्नको लागि परमेश्वरले उसलाई पठाउनु भयो, मानिसहरूको डरको कारणले गर्दाखेरि परमेश्वरको आज्ञा तिनले उल्लङ्घन गरेको छ। त्यसको परिणामस्वरूप के भएको छ भन्दाखेरि भविष्यवक्ता सामुएल उनीकहाँ आएर चाहिँ परमेश्वरले विशेष सन्देश उसलाई दिन लगाउनुहुन्छ। अब उनलाई चाहिँ इजरायलको राजा हुनबाट परमेश्वरले इन्कार गर्नुभएको घोषणा त्यहाँ गरेको हामी देख्न पाउँछौँ। किन यो व्यक्तिलाई यसो गरियो? ऊ बेन्जामिनको कुलको मान्छे थियो, परमेश्वरले नै चयन गर्नुभएको, परमेश्वरले नै चुन्नुभएको व्यक्ति थियो। सामुएलले आएर यसरी भन्छ, जब तपाईँ आफैलाई तुच्छ ठान्नुहुन्थ्यो, तपाईँ परमेश्वरका कुलहरूका शिर हुनुहुन्थ्यो र। सामुएलले यसरी भन्छ, जब तपाईँले आफैलाई तुच्छ ठान्नुहुन्थ्यो, तपाईँ इजरायलको कुलहरूका शिरहरू हुनुहुन्थ्यो र भनेर भनेको छ त्यहाँनिर। जब तपाईँले आफूलाई विनम्र तुल्याउनु भयो, परमेश्वरले तपाईँलाई शिर बनाउनु भयो। अनि यो भनाइबाट नि साउलको जीवनको समस्यालाई हामी देख्न सक्छौँ। साउलले जबसम्म आफूलाई परमेश्वरको अगाडि विनम्र तुलाए, परमेश्वरले उसलाई शिर हुने मौका दिनुभयो, राजाको अभिषेक दिनुभयो, त्यो मौका दिनुभयो, उनलाई प्रचुर मात्रामा आशिष दिनुभयो। तर जब तिनी घमण्डी बने, बाइबलले भन्छ परमेश्वरले तिनलाई हटाइदिनु भयो। यो सबैमा लागू हुन्छ। जब हामी आफैमा साना हुन्छौँ, परमेश्वरको महानतालाई हाम्रो हृदयमा ठाउँ दिइरहेका हुन्छौँ।
आमेन।
जब हाम्रो आँखाको अगाडि आफूलाई महान बनाउँछौँ भने नि परमेश्वरको महान कुरालाई हामी देख्नै सक्दैनौँ। परमेश्वरको महानताको लागि हाम्रो जीवनमा त्यो ठाउँ नै दिइरहेका हुँदैन। अनि बाइबलले भन्छ सावलको घमण्डको कारणले गर्दा उसको दुःखद अन्त भएको छ। अन्तमा आएर जीवनको अन्तिम समयमा सावलले टुनामुना गरी स्त्रीसँग बसेर बातचित गरेको छ। अनि भोलिपल्ट युद्धको मैदानमा नै उसले सुसाइड गर्नु परेको छ, उसले आत्महत्या गर्नु परेको छ। अनि यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि त्यो ऋतुभित्र जाँदै गर्दा हामी होसियारी हुनुपर्छ। परमेश्वरले हामीबाट एउटै कुरो खोजी गर्नुहुन्छ, त्यो विनम्रताको आत्मालाई खोज्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। जब हामी विनम्र मन छ भने परमेश्वरले हामीलाई अझै माथितिर लानुहुन्छ। यो चाहिँ उहाँको प्रतिज्ञा हो। दाउद राजाको बारेमा चर्चा गरौँ न। दाउद राजा पनि परमेश्वरले साह्रै रुचाउनु भएको, मेरो हृदयको मान्छे भनेर उहाँले सम्बोधन गर्नुभयो। बाइबलले भन्छ धेरै वर्षसम्म साउल राजाबाट सताएको मान्छे थियो, एउटा भगुवा मान्छे, भागेर उसले जीवन जिउनु परेको चाहिँ थियो। उसले धेरै समस्याहरूको सामना गर्नु पर्यो। अन्तमा परमेश्वरले उसलाई रेस्टोर गर्नुभयो। अनि यो मान्छे परमेश्वरप्रति यति ज्यादा परमेश्वरप्रति ग्रेटफुल भएको हामी देख्न सक्छौँ, परमेश्वरप्रति धन्यवादी भएको हामी देख्न सक्छौँ। तर बाइबलमा यस्तो समय आएको छ उसको जीवनमा, दाउदले सबै सफलतालाई अनुभव गरिसकेको भए तापनि, इजरायलमा परमेश्वरले राजाको रूपमा स्थापित गरिसक्नु भए तापनि, परमेश्वरले एकाएक गर्दा उसलाई विजय दिइराख्नु भएको थियो, उसले विजय हासिल गरिरहेको थियो। अनि ऊ सफलताको श्रेणीमा चढ्दै थियो। परमेश्वरले हरेक कुराहरूमा उसलाई विजय दिइराख्नु भएको थियो, परमेश्वरले उसलाई साथ दिइराख्नु भएको थियो। तर बाइबलले भन्छ ऊ लडाइँमा नै जानु छोडिदिए भनेर भनेको छ। ऊ लडाइँ गर्न नै छोडिदिए। यरूशलेममा ऊ आफ्नै घरको वरिपरिको रमझममा ऊ अल्झिन थाले। अब म लडाइँ जाँदिनँ, म घरमै बस्छु। हामी धेरैपल्ट त्यस्तै हुन्छौँ होइन? परमेश्वरले हामीलाई धेरै कार्यको लागि उहाँले नियुक्ति गर्नुहुन्छ, चयन गर्नुहुन्छ, बोलाउनुहुन्छ, अपोइन्ट गर्नुहुन्छ। तर धेरैपल्ट नि हामी त्यो कुराहरूबाट बाहिर निस्किन सक्दैनौँ। परमेश्वरले किङ डेभिडलाई आशिष दिनुभयो, विजय दिनुभयो, सफलताको श्रेणी ऊ चढ्दै गर्दाखेरि ऊ अझै विनम्र हुनुपर्थ्यो। उसको सुरुवात विनम्रताबाट उसको जीवन, उसको सेवकाई, उसको राजकीय कार्य सुरु भएको छ। विनम्र व्यक्तिको रूपमा हामी किङ डेभिडलाई हामी चिन्न सक्छौँ। तर बिचमा आएर हामी के पाउँछौँ भन्दाखेरि तिनी लडाइँमै जान छोडिदिए। तपाईँहरू कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ लडाइँमा जान छोडिदिनु भएको छ? परमेश्वरले तपाईँलाई योद्धाहरू बनाउनु भएको छ। बाइबलले भन्छ उनी चाहिँ यरूशलेममै, यरूशलेम भनेको आफ्नो घर, आफ्नो घर वरिपरिको रमझममा ऊ अल्झिन थाले। जब हामी लडाइँमा जान छोड्छौँ, जब हामी परमेश्वरको उपस्थितिमा जान छोड्छौँ, जब हामी सङ्गतिमा जान छोड्छौँ, जब परमेश्वरले दिनुभएको असाइनमेन्टलाई हामी कम्प्लिट गर्दैनौँ, जब हाम्रो दौडलाई हामी दौडिँदैनौँ, परमेश्वरको आवाजलाई हामी सुन्न छोड्छौँ, हाम्रो जीवनमा थुप्रै परीक्षाले घेर्न सुरु गर्छ, समस्याहरूले पर्खिरहेको हुन्छ। तपाईँ कहिले यो उल्झनमा पर्नुहुन्छ, कहिले तपाईँ कन्फ्युजनमा पर्नुहुन्छ, कहिले तपाईँलाई अन्धकारले घेर्छ भनिकन तपाईँलाई पर्खिरहेको हुन्छ। अनि बाइबल यसरी भन्छ, छिमेकी उरियाको पत्नी भनेर भनेको छ, जसको नाम बेतसेबा। बेतसेबालाई उसले देखेको छ त्यहाँनिर, येशूलाई देखेको छैन। तर बाइबलले भन्छ एउटा स्त्रीलाई देखेको छ, कसैको श्रीमतीलाई उसले देखेको छ। अनि उनीसँग बाइबल यसरी भन्छ, नराम्रो कुरा गर्न ऊ हिचकिचाएन, ऊ डराएन। यति मात्र होइन, बाइबलले भन्छ आफ्नो पापलाई छोप्नको लागि उसको श्रीमानको उरियाको हत्या पनि उसले गरेको छ। उसले डराएन त्यो सबै कुराहरू गर्नु। अनि मैले तपाईँलाई भन्नुपर्ने प्रश्न यही हो, सफलताको श्रेणी ऊ चढ्दै गर्दाखेरि दाउद राजाले नि एउटा कुरो के बिर्सी पठायो भन्दाखेरि नि, सुरुको परमेश्वरसँगको सङ्गतिलाई उसले बिर्सी पठायो। उसको जीवनको सुरुवात विनम्रतासँग भएको थियो परमेश्वरको उपस्थितिमा। त्यो सिद्धान्तलाई, त्यो जीवनशैलीलाई नै उसले बिर्सी पठायो। अनि आफ्नै मर्जीमा उसले आफ्नो लाइफ जिउन थाल्यो। अहिले म त्यो भर्सलाई मात्र लिँदैछु। सेकेन्ड सामुएलको किताब च्याप्टर 12 को भर्स 10 मा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस् भनेर त्यहाँ लेखेको छ। दाउदले पश्चाताप गरे, परमेश्वरले क्षमा गर्नुभयो। हाम्रो परमेश्वरको हृदय कति ठुलो छ। बाइबलले भन्छ परमेश्वरलाई धन्यवाद होस्, दाउदले पश्चाताप गरे, परमेश्वरले क्षमा गरिदिनु भयो, तथापि उनको पापले उनको पुस्तौँ पुस्तासम्म प्रभाव चाहिँ पारिरह्यो। मैले यो कुरा चाहिँ मलाई मजा लाग्यो आजको बिहानी। तथापि उनको पापले उनको पुस्तौँ पुस्तासम्म प्रभाव पारिरह्यो। परमेश्वरले उनलाई चेतावनी दिनुभयो, तैँले मलाई तुच्छ ठानेकोले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। हेर्नुहोस् त, एउटा मान्छेले मिस्टेक गर्दा के भयो? उसको पुस्तौँ पुस्तासम्म चाहिँ ती कुरोलाई पछ्याएको कुरा हामी देख्न सक्छौँ। अनि प्रभु आफै भन्नुहुन्छ, तैँले मलाई तुच्छ ठाने कारणले गर्दा तेरो घरानाले, तेरो पुस्ताले कहिले तरवारबाट विश्राम पाउने छैन। अहिलेसम्म हेर्नुहोस् त, इजरायलको इतिहासलाई हेर्नुहुन्छ भने, इजरायललाई हेर्नुहुन्छ भने तरवारदेखि विश्राम पाएको छैन। एउटा पछि लडाइँ, अर्को पछि लडाइँ भइ नै रहेको छ कन्टिन्यूली। इजरायल देशमा हेर्नुहोस् त, तपाईँले चाल पाउनुहुन्छ सबै कुराहरू। उसले आफ्नो पापबाट चाहिँ परमेश्वरले उसलाई क्षमा गर्नुभयो, तर त्यसको कन्सिक्वेन्सेस चाहिँ एउटा पुस्तासम्म बगेर गएको छ। अनि त्यही कारणले गर्दा आजको दिन म तपाईँलाई इन्करेज गर्न चाहन्छु। परमेश्वर एउटा यस्तो ऋतुभित्र लगिराख्नु भएको छ। मसँग आमेन भनेर भन्नुहोला। यो ऋतुमा परमेश्वरले हामीलाई उच्च स्थानमा लगिराख्नु भएको छ, तर उच्च स्थानमा जाँदै गर्दा हामी विनम्र हुनु चाहिँ बिर्सिनु हुँदैन। मसँग आमेन भनेर भन्नुहोला। पहिलो राजाले के गरे भन्दाखेरि, पहिलो राजाको सुरुवात दामी थियो, तर पछिबाट गएर परमेश्वरले दिनुभएको आदेशलाई उसले मानेन, आफ्नै दिमाग चलाए। अनि त्यसपछि यो राजाको दुःखद अन्त भयो। दोस्रो राजाको बारेमा पनि चर्चा गऱ्यौँ, जो चाहिँ किङ डेभिड। उसको सुरुवात दामी भएको, तर बिचमा कता कता अन्यलता आयो, तर पछिबाट आएर चाहिँ परमेश्वरको अगाडि उसले क्षमा माग्यो अनि परमेश्वरले उसलाई क्षमा दिनुभयो। परमेश्वरले फेरि पनि उसलाई रेस्टोर गर्नुभयो। अनि बाइबलले भन्छ, परमेश्वरले यसरी पनि भन्नुभयो, यिनी चाहिँ मेरो हृदयको मान्छे भनेर पनि सम्बोधन गर्नुभयो। किङ सोलोमनको बारेमा हामी पढ्छौँ भने किङ सोलोमन पनि दाउद राजाको एउटा उत्तराधिकारीको रूपमा परमेश्वरले चयन गर्नुभयो। उनकै छोरा चाहिँ थियो, परमेश्वरको अति प्रिय छोरो, चुनिएको छोरो चाहिँ थियो। बुद्धिको आवश्यकता छ भन्ने कुरो बुझेको कारणले गर्दा उनले परमेश्वरलाई चाहिँ बुद्धि नै मागेको थियो। राजाहरूमा सबैभन्दा ज्ञानी, धनवान, ख्याति प्राप्त हामी देख्न सक्छौँ यो व्यक्तिलाई। तर यो व्यक्तिमा संसारको ज्ञान हुँदा हुँदा पनि सफलता आउँदै गर्दा त्यो जाँचमा ऊ उत्तीर्ण हुन सकेको छैन, ऊ पास हुन सकेको छैन। फर्स्ट किङ्स, पहिलो राजा च्याप्टर 11 को 4 देखि लिएर 6 सम्म तपाईँले पढ्नुभयो, त्यहाँ पाउनुहुन्छ, तिनी वृद्ध हुँदा तिनको पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ लगाइदिए। तिनी सिदोनीहरूको अस्तातोत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मिल्कोनको पछि लागे र परमेश्वरको नजरमा जे खराब थियो सुलेमानले त्यही कुरा गरे। एउटा कुरा याद गर्नुहोस्, सुरु जस्तो भए तापनि अन्त चाहिँ बढिया हुनुपर्छ है। यसले ग्यारेन्टी लिँदैन रहेछ। तपाईँको सुरुवात खतरा भयो भन्दैमा तपाईँ अन्त तपाईँ खतरा हुन्छ भने के पनि ग्यारेन्टी छैन। सो त्यो कारणले गर्दा मैले तपाईँलाई सुरुमा के भनिरहेको थिएँ भन्दाखेरि, तपाईँ कसरी दौड सुरु गर्नुहुन्छ यसले होइन, तर कसरी तपाईँ समाप्त गर्नुहुन्छ यसले तपाईँलाई विजयी बनाउँछ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। कम अन चर्च, अझै जोडसँग ताली बजाउँ, किनकि परमेश्वरले हामीलाई एउटा परिवर्तनको ऋतुभित्र लगिराख्नु भएको छ। परमेश्वर बाइबल यसरी भन्छ, बाइबलमा भएको हरेक क्यारेक्टरहरू चाहिँ हाम्रो पाठको लागि हो, हाम्रो लेसनको लागि, हामीले त्यहाँबाट सिक्नु भनेर भनेको छ। मानिसहरूको असफलताबाट पनि सिक्नु भनेर भनेको छ। इजरायलीहरूको जीवनबाट तिमीले सिक्नु भनेर उहाँले भन्नुभएको चाहिँ छ। आफ्टर ट्रान्सफर्मेसन के हुन्छ? बडो रमाइलो कुरा चाहिँ हामीले चर्चा गरिरहेका छौँ। तपाईँको जीवनमा जब त्यो ट्रान्सफर्मेसन आउँछ अनि परमेश्वर यस्तो ठाउँमा तपाईँलाई पोजिसन गर्नुहुन्छ, तपाईँ चाहिँ नेक्स्ट लेभलमा पुग्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँको साथीलाई नेक्स्ट लेभल भनेर भन्नुहोला। परमेश्वरले त्यो लेभलमा लानुहुन्छ जब यो सिजनभित्र तपाईँ पस्नुहुन्छ। तपाईँको जीवनमा त्यो न्यू स्पिरिचुअल अथोरिटी तपाईँले देख्न सुरु गर्नुहुन्छ, नयाँ अपर्च्युनिटीहरूलाई तपाईँले देख्न सुरु गर्नुहुन्छ, नयाँ असाइनमेन्टहरूलाई तपाईँले देख्न सुरु गर्नुहुन्छ, न्यू डोरहरू चाहिँ, नयाँ ढोकाहरू चाहिँ खोलिन सुरु हुन्छ अनि नयाँ ग्रेसभित्र चाहिँ उहाँको अनुग्रहभित्र तपाईँ पस्न थाल्नुहुनेछ। अनि तपाईँलाई त्यो कुरो थाहा हुन्छ, अब म यतिकै रोकिनु हुँदैन, म अझ अगाडि बढ्नुपर्छ। परमेश्वरले मलाई जे कुरोको लागि नियुक्ति गर्नुभएको छ, चयन गर्नुभएको छ, अनि त्यो कुरा मेरो जीवनमा अब पुरा हुनुपर्छ। त्यो कुरा मेरो जीवनमा पुरा भएको मैले देख्नुपर्छ। तपाईँको प्रार्थना बदलिन सुरु हुन्छ। ट्रान्सफर्मेसन एउटा ब्रिजको काम गर्छ। तपाईँको साथीलाई ब्रिजको काम गर्छ भनेर भन्नुहोला। त्यसले चाहिँ तपाईँको जीवनमा पद उन्नति र प्रमोसन ल्याउँछ। यदि तपाईँलाई प्रमोसन चाहिन्छ, पद उन्नति चाहिन्छ भने चाहिँ ट्रान्सफर्मेसनले चाहिँ एउटा ब्रिजको काम गर्छ। किनकि ट्रान्सफर्मेसनभित्र जाँदै गर्दा तपाईँ विनम्र व्यक्ति पनि बन्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। र एउटा कुरो याद गर्नु, परमेश्वरले नयाँ कुराहरू तपाईँको लागि तयारी गर्दै हुनुहुन्छ। अब त्यो ठाउँमा तपाईँले प्रवेश गर्नुपर्छ। अब बडो रमाइलो कुरा चाहिँ तपाईँ ट्रान्सफर्मेसनको सिजनभित्र तपाईँ पस्दै गर्दा तपाईँले एउटा कुरा थाहा गर्नुहोला, तपाईँको जीवनमा भएको पुरानो प्याटर्न्सहरू, जति पनि पुरानो ढाँचाहरू छ, त्यो ढाँचाहरू अब तोडिन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। पुरानो ढाँचाहरू, तपाईँको साथीलाई पुरानो ढाँचा भनेर भन्नुहोला। येशूले पनि पुरानो ढाँचालाई तोडिदिनु भयो, किनकि प्रभु आफैले भन्नुभयो, न्यू वाइन स्किनको कुरा गर्नुभएको छ। अहिले त्यो बारे हामी चर्चा गरिराख्ने छैनौँ, किनकि येशू आफैले मानिसको अगाडि उहाँले आफूलाई प्रस्तुत गर्दै गर्दै गर्नुहुँदै गर्दाखेरि उहाँले चाहिँ न्यू वाइन स्किनको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। अनि पुरानो ढाँचाहरूमा हामी हेर्छौँ भने बाइबलमा के पाउँछ भन्दाखेरि एउटा आँखाको साटो अर्को आँखा भनेर त्यहाँ भनिएको छ, रिभेन्जको कुराहरू। अनि हामी नेपालीमा हामी के भन्छौँ, राइटमा फाइट भन्ने शब्दहरू छ नि, थुप्रो शब्दहरू छ यस्तो कुराहरू, जे उसले गर्यो त्यही कुरो हामी गरौँ भन्ने कुराहरू। अनि तर प्रभुले त्यो कुरो गर्नु भएन। तर प्रभुले भन्नुभयो, लभ your enemies, तिम्रो शत्रुहरूलाई माया गर, जसले तिमीलाई पर्सिक्युट गर्छ तिनीहरूको लागि प्रार्थना गरिदियो भनेर भन्नुभयो। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा पुरानो ढाँचाहरू भत्किन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु होला। यदि तपाईँको जीवनमा अनफर्गिभनेसको कुराहरू छ भने, यदि तपाईँको जीवनमा रिभेन्ज प्रतिशोधको कुराहरू छ भने, तपाईँ यो ट्रान्सफर्मेसनको सिजनभित्र पस्दै गर्दाखेरि तपाईँले चाहिँ मानिसहरूलाई क्षमा दिन सुरु गर्नुहुन्छ। हालेलुया। इभन तपाईँको एनिमीहरूको लागि पनि, शत्रुहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहुन्छ। जसले तपाईँलाई पर्सिक्युट गर्छ, सतावट गर्छ, त्यस्तो व्यक्तिको लागि प्रार्थना गर्न सुरु गर्नुहुन्छ। येशूले त्यही कुरा हामीलाई सिकाउनु भयो।
आमेन।
येशूले पुरानो नियममा हेर्छौँ भने त्यहाँ रिलिजनको कुराको बारेमा हामी पाउँछौँ, तर येशूले रिलिजनको बारेमा पटक्क कुरा गर्नु भएन, तर येशूले चाहिँ रिलेसनसिपको बारेमा कुरा गर्नुभयो। मसँग आमेन भनेर भन्नु होला। रिलिजनबाट आउने जति पनि कुराहरू थियो, पुरानो ढाँचाहरू, त्यसलाई तोडिदिनु भयो र येशूले चाहिँ सम्बन्धको बारेमा कुरा गर्नुभयो। मसँग आमेन भनेर भन्नु होला। कति रमाइलो कुरा चाहिँ, किनकि येशूले चाहिँ हाम्रो हृदयलाई नै परिवर्तन गर्न चाहनुहुन्छ।
Praise the Lord.
उहाँ पापीहरूसँग गएर बातचित गर्नुभयो, सबात दिनमा मानिसहरूलाई निको गर्नुभयो, अनि परमेश्वरले अचम्मसँगले त्यहाँ कार्य गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यो कुराहरू चाहिँ धर्मले त्यो समयमा मनाही गरेको थियो, गर्नु हुँदैन थियो, तर येशूले चाहिँ त्यो धर्मको बारलाई उहाँले तोडिदिनु भयो अनि नयाँ सम्बन्ध हरेकमा स्थापित गर्नुभयो। येशू कलवरी क्रुसमा जाँदै गर्दाखेरि हामीलाई पितासँग उहाँले रिकन्साइल गर्नुभयो, जोड्नुभयो। र हामीले भन्न सक्छौँ, हे आब्बा, हे पिता भनेर उहाँलाई हामी सम्बोधन गर्न सक्छौँ। ओल्ड टेस्टामेन्टमा तपाईँले हेर्नुहुन्छ भने थुप्रै यस्तो ढाँचाहरू थियो। लिडर्सहरूको बारेमा हेर्छौँ भने लिडर्सहरूले के के कुरो डिमान्ड गर्थ्यो, मान्छेलाई कसरी डोमिनेट गर्थ्यो भन्ने कुरा हामी देख्छौँ। तर येशू आफै भन्नुभयो, उहाँ चाहिँ सर्भेन्ट भइकन आउनुभयो, दास भइकन आउनुभयो। मसँग आमेन भनेर भन्नुहोला। अनि उहाँले भन्नुभयो, मानिसको पुत्र चाहिँ सेवा पाउनलाई होइन, सेवा गर्नलाई चाहिँ उहाँ आउनुभयो। कति रमाइलो कुरा। अनि यो कुराहरू तोडिनुपर्छ। आज हामी सेवा पाउन मात्र आउँछौँ धेरैपल्ट, तर जब ट्रान्सफर्मेसनको सिजनमा तपाईँ आउनुहुन्छ नि, सेवा गर्न सुरु गर्नुहुन्छ अरूको। हालेलुया। तपाईँको जीवनमा त्यो सर्भेन्ट हृदय आउन सुरु हुन्छ, त्यो सर्भेन्टको हृदय तपाईँभित्र पलाउँछ अनि मानिसहरूमा यो कुराहरू तपाईँले देख्न सुरु गर्नुहुन्छ। येशू आफैले चेलाहरूको खुट्टालाई के गरिदिनु भयो? धोइदिनु भयो। अनि परमेश्वरले त्यो प्रथालाई ब्रेक गरिदिनु भयो, किनकि हुनसक्छ डिसाइपलहरूले सायद मालिकको खुट्टा धुनु पर्थ्यो होला, तर येशूले त्यो कुरालाई ब्रेक गरिदिनु भयो। अनि म विश्वास गर्छु यो ट्रान्सफर्मेसनको ऋतुभित्र हामी बस्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै कुराहरू परमेश्वरले ब्रेक भएको चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला, किनकि परमेश्वरको लभले नै सबै व्यवस्थाको कुरालाई उहाँले ब्रेक गरिदिनु भएको छ। धेरै मान्छेले एक्सक्युज गरिन्थ्यो त्यो समयहरूमा। तपाईँले हेर्नुहुन्छ भने, ओल्ड टेस्टामेन्ट तपाईँले हेर्नुहुन्छ भने कतिजनालाई अनक्लिन, अनवर्दी, आउटसाइडर्स भनेर भनिएको छ। तिनीहरूको छेउमा कसै पनि जानु मौका पाउँदैन थियो। तर बाइबल यसरी भन्छ, जब येशू आउनुभयो यो प्याटर्नलाई उहाँले तोडिदिनु भयो। लेपर्सहरूलाई उहाँले टच गर्नुभयो, छुनुभयो। ट्याक्स कलेक्टर कहाँ उहाँ जानुभयो, स्त्रीहरूसँग उहाँले बातचित गर्नुभयो र नानीहरूलाई उहाँले welcome गर्नुभयो। उहाँको किङडमको बारेमा उहाँले प्रचार गर्दै गर्दा उहाँले भन्नुभयो, परमेश्वरको किङडम चाहिँ सबैको लागि भनेर भन्नुभयो। विशेष व्यक्तिहरूको लागि मात्र होइन, यो सबैको लागि भनेर उहाँले भनिदिनु भयो। मसँग आमेन भनेर भन्नु होला। अनि त्यो कारण सुरुमा मैले तपाईँलाई भने एउटा आँखाको साटो अर्को आँखा भनेर व्यवस्थाले सिकाउँदथ्यो त्यो समयमा, तर प्रभुले हामीलाई रिटालिएसन गर्न दिनु भएन। त्यति बेला त्यो कुरा नर्मल कुरा थियो, तर प्रभुले हाम्रो एनिमीलाई क्षमा गर्नु, लभ गर्नु, अनि जसले तिमीलाई कर्स गर्छ उनीहरूलाई आशिष बोल्नु भनेर उहाँले हामीलाई सिकाउनु भयो। अनि तपाईँको प्रतिशोधभन्दा पनि परमेश्वरको लभ चाहिँ स्ट्रङ छ। तपाईँको रिभेन्जभन्दा पनि परमेश्वरको लभ चाहिँ अझै स्ट्रङ छ। मसँग आमेन भनेर भन्नु होला। अनि यो कुरोलाई परमेश्वरले प्रभुले स्थापित गर्नुभयो। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरको किङडमको विश्वासले सबै डरहरूमाथि चाहिँ विजय हासिल गर्दछ। यो चाहिँ रमाइलो कुरा छ। अहिले त्यो बारे हामी चर्चा गरिराख्ने छैनौँ। अनि अर्को पोइन्टमा हामी हेरौँ, जब तपाईँ ट्रान्सफर्मेसनको ऋतुभित्र तपाईँ पस्नुहुन्छ, अर्को कुरा चाहिँ तपाईँको पुराना घाउहरू चाहिँ निको भएर जान्छ। पुरानो घाउहरू चाहिँ निको भएको तपाईँले अनुभव गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। यहाँ यसरी लेखेको छ, फिलिप किताब 3 अध्यायको 13 अनि 14 म पढ्दैछु। दाजुभाइहरू, यो पाइसकेको छु जस्तो त मलाई लाग्दैन, तर एउटा काम चाहिँ म गर्छु, त्यो चाहिँ पछाडिको कुराहरू बिर्सेर अगाडि भएको कुराहरू पाउन म कोसिस गर्छु। यसकारण स्वर्गीयको इनाम जित्ने विचारले निशानातिर दगुर्दैछु। परमेश्वरले यसको लागि ख्रीष्ट येशूद्वारा अनन्तताको जीवनमा मलाई बोलाउनु भएको हो। म अर्को ट्रान्सलेसन पनि पढ्दैछु, NNRV। भाइ हो, मैले यी सब पक्रिराखेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर अगाडिको कुराहरूतिर जोडसँग लम्कँदै यीशु ख्रीष्टमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग लम्किँदैछु। एउटा प्यासन ट्रान्सलेसनले भन्छ भिक्ट्री प्राइज भनेर भनेको छ। अनि त्यसको लागि चाहिँ म निशानातिर म बढ्दैछु। बडो रमाइलो कुरा चाहिँ जब तपाईँको जीवनमा कम्प्लिट त्यो ट्रान्सफर्मेसन आउँछ, त्यो ऋतुभित्र तपाईँ पस्नुहुन्छ, अर्को कुरा चाहिँ तपाईँको पुरानो घाउहरू निको हुन सुरु हुन्छ। आमेन, हालेलुया भनेर भन्नुहोस् न। तपाईँ कम्प्लिटली निको बन्नुहुन्छ। परमेश्वरले कम्प्लिटली तपाईँलाई निको बनाउनु, तपाईँ चालै पाउनुहुन्न, किनकि परमेश्वर, हाम्रो परमेश्वर चाहिँ एक्सपर्ट हुनुहुन्छ।
आमेन।
अनि त्यही कारणले गर्दा पावलले भन्छ, म विगतको कुराहरू बिर्सिन्छु, तर परमेश्वरले जुन चाहिँ भविष्य राखिदिनु भएको छ, डेस्टिनी, त्योसँग चाहिँ म कनेक्ट हुन्छु। म स्वर्गीय लक्ष्य भनेको छ एउटा बाइबलको ट्रान्सलेसनले, म स्वर्गीय लक्ष्यमा पुग्नको लागि येशूको अभिषेकद्वारा चाहिँ म अगाडितिर बढ्छु, म अगाडि आफूलाई दौडाउँछु भनेर भनेको छ। अर्को कुरा चाहिँ तपाईँले स्लाइडमा हेर्नुहोला, तपाईँको माइन्ड चाहिँ त्यहाँ रिन्यू हुन्छ, तपाईँको मनको चाहिँ नवीकरण हुन्छ। मसँग आमेन भनेर भन्नु। तपाईँको माइन्ड चाहिँ रिन्यू हुन्छ। बडो रमाइलो कुरा, जबसम्म तपाईँको माइन्डको नवीकरण हुँदैन तबसम्म तपाईँले केही पनि गर्न सक्नुहुन्न। शैतानले धेरैपल्ट हाम्रो स्ट्रङ होल्ड चाहिँ हाम्रो माइन्डमा बनाइदिएको हुन्छ।
सो त्यो कारणले गर्दा रोमीको किताबमा तपाईँले पढ्नुभयो भने मनको नवीकरणको बारेमा त्यहाँ लेखिएको छ। अन्टिल एन्ड अनलेस जबसम्म हाम्रो जीवनमा त्यो नवीकरण हुँदैन, हामी केही पनि गर्न सक्दैनौँ। तर येशूको रगतले चाहिँ हाम्रो जीवन भएको सबै कसरहरूलाई मेटाइदिँदछ। सो त्यो कारणले गर्दाखेरि माइन्डको नवीकरण हुन्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँ सधैँ जस्तै सोच्नुहुन्न, तपाईँको विचारहरू बदलेर जान्छ अनि तपाईँ अर्कै व्यक्ति बन्नुहुन्छ। कसैको लागि सोच्दै गर्दा तपाईँ अर्कै व्यक्ति बन्नुहुन्छ। अब अर्को कुरा चाहिँ तपाईँले याद गर्नु होला, तपाईँको जीवनमा परिवर्तन आउँदै गर्दा अर्को कुरा के हुन्छ भने तपाईँ आत्मामा बलियो बन्नुहुन्छ। तपाईँको साथीलाई आत्मामा बलियो भनेर भन्नु होला। अब यो दिनहरूमा शरीरमा मात्र होइन है, हामी आत्मामा बलियो हुनुपर्छ। हाम्रो इनर म्यान चाहिँ स्ट्रङ हुनुपर्छ। हाम्रो भित्री मानिस चाहिँ बलियो हुनुपर्छ। परमेश्वरको वचनको खुराक खानुपर्छ, परमेश्वरसँग समय बिताउनुपर्छ, सङ्गतिमा हिँड्नुपर्छ, उहाँको उपस्थितिमा धेरै समय बिताउनुपर्छ, उहाँको अभिषेकले हामी भिज्नुपर्छ। पवित्र आत्माको आगोलाई हाम्रो जीवनमा हामीले प्रज्वलित बनाइराख्नुपर्छ। तपाईँ जति तपाईँको इनर म्यान बलियो हुन्छ नि, तपाईँ त्यति नै आत्मामा बलियो बन्नुहुन्छ। त्यो कारणले गर्दा यो ऋतुभित्र पस्दै गर्दा तपाईँ बाहिरबाट मात्र होइन, बाइबलमा बाहिरबाट बलियो हुने मान्छेको बारेमा तपाईँले चर्चा गर्नुभयो भने सामसुनको बारेमा चर्चा गर्नै पर्छ। सामसुन बाहिरबाट बलियो मान्छे थियो, तर भित्रबाट चाहिँ ऊ कमजोर थियो। अब परमेश्वरले यो दिनहरूमा सामसुन जस्तो होइन, तर परमेश्वरले तपाईँ जस्तो व्यक्तिहरूलाई खडा गर्न गइराख्नु भएको छ, जो चाहिँ बाहिरबाट होइन, भित्रबाट बलियो भएको मानिसहरूलाई खोज्दै हुनुहुन्छ। जो भित्रबाट बलियो छ नि, बाहिरको पापले छुँदैन, बाहिरको कुनै पनि कुराले उसलाई प्रभाव पार्न सक्दैन, किनकि ऊ भित्र पवित्र आत्माको आगो हुन्छ अनि ऊ भित्रबाट ऊ बलियो हुन्छ। त्यो कारणले गर्दा बाइबलले भन्छ हामीलाई परमेश्वरले हाम्रो आत्मामा उहाँले हामीलाई बलियो बनाउँदै हुनुहुन्छ। मसँग हात हलाएर आत्मामा भनेर भन्नु होला। तपाईँ आत्मामा बलियो हुन आवश्यकता छ। यदि तपाईँ आत्मामा बलियो बन्नुहुन्छ भने नि तपाईँ साँच्चैकै बलियो व्यक्ति हुनुहुन्छ। अब अर्को कुरा चाहिँ तपाईँले पढ्नु अर्को पोइन्टमा तपाईँको चिनारीलाई रिसेपिङ गर्ने काम, तपाईँको आइडेन्टिटीलाई परमेश्वरले, तपाईँको चिनारीलाई चाहिँ परमेश्वरले नयाँ आकार दिने काम चाहिँ गर्नुहुन्छ। तपाईँ अर्कै प्रकारले चिनिन थाल्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। अरे यो मान्छे त फर्स्ट भेट्दा डाउट गर्ने, प्रश्न गर्ने, गनगन गर्ने मान्छे थियो, तर के भयो यो मान्छे? तपाईँलाई अर्कै प्रकारले चिन्न सुरु गर्छ। परमेश्वरले तपाईँको जीवनमा नयाँ चिनारी लिन सुरु गर्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई मान्छेले भन्छ, यो मान्छे त विश्वासको मान्छे, यो मान्छे त नि परमेश्वरको वचनमा जरा गाडिएको मान्छे, यो मान्छेलाई त समस्याले हल्लाउनै नसक्ने मान्छे, भित्रबाट बलियो मान्छे भनेर तपाईँलाई चिन्न सुरु गर्छ। त्यो कारणले गर्दा परमेश्वरले तपाईँलाई नयाँ चिनारी दिनुहुन्छ। अब अर्को पोइन्ट चाहिँ हामी हेरौँ, परमेश्वरले तपाईँलाई एउटा उद्देश्यको लागि, त्यो पर्पोजको लागि परमेश्वरले तपाईँलाई तयारी गर्नुहुन्छ।
आमेन।
तपाईँलाई थाहा छ, धेरै 80 भन्दा पनि ज्यादा मानिसहरू छ नि, 100मा 80% भन्दा पनि ज्यादा मान्छेहरू छ नि आफ्नो जीवनको पर्पोजलाई नबुझिकनै मरिपठाउँछन्। उनीहरू मर्छन्, उनीहरूलाई थाहा नै हुँदैन मेरो जीवनको उद्देश्य के हो भन्ने कुरो उनीहरूलाई थाहा नै हुँदैन। थोरै व्यक्तिले मात्र म किन जन्मेँ, म किन आएँ, मेरो जीवनको उद्देश्य के हो भन्ने कुरो उनीहरूले बुझ्दछन्। तर धेरै व्यक्तिलाई थाहा नै हुँदैन। अनि म त आजकल प्रार्थना गर्छु घुँडा टेकेर, तपाईँहरू सबैको लागि प्रार्थना गर्छु। हरेकले तपाईँको जीवनको दौडलाई सिद्ध्याउनै पर्छ। नसिद्धाइकन तपाईँ जानु हुँदैन। परमेश्वरले हरेकलाई असाइनमेन्ट दिनुभएको छ। हामी हरेकको दौड छ। परमेश्वरले त्यो दौड दौडिनको लागि बोलाउनु भएको छ। परमेश्वरको उद्देश्य छ, त्यो उद्देश्यलाई चिन्नुपर्छ। अनि बडो रमाइलो कुरा चाहिँ जब यो ऋतुभित्र तपाईँ पस्नुहुन्छ, तपाईँको उद्देश्यलाई तपाईँले पत्ता लगाउनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। म के कुराको लागि जन्मिएको अनि मैले के काम गर्नुपर्छ भन्ने कुरो तपाईँले पत्ता लगाउन सुरु गर्नुहुन्छ। अनि पावलले त्यो कुरो भन्छ प्रेरित किताब 20 अध्यायको 24 पदमा। मलाई मजा लाग्छ, पावललाई रोक्ने कोसिस गर्छ, नजानुहोस् न, त्यो ज्यानमाराहरूले तपाईँलाई मार्नको लागि, तपाईँलाई हत्या गर्नको लागि यरूशलेममा पर्खिरहेको छ, नजानुहोस्, तपाईँको अझै हामीलाई आवश्यकता छ, तपाईँ हामीसँग रहनुपर्छ, तपाईँले हामीलाई सिकाउनुपर्छ। पावलले भन्छ, मेरो इच्छा होइन, परमेश्वरको इच्छा चाहिँ पुरा हुनुपर्छ। यदि परमेश्वरले मलाई जेरुसलेममा पठाउनुहुन्छ भने, पवित्र आत्माले पठाउनुहुन्छ भने म जानको लागि तयारी छु। अनि त्यति बेला मानिसहरूले यसरी भन्छ, तैपनि मेरो जीवन आफ्नै लागि त कुनै मूल्यको छैन, म खालि यति मात्र चाहन्छु कि परमेश्वरले मानिस जातिलाई अनुग्रह गर्नुभएको छ भन्ने सुसमाचार फैलाउने काममा म पुरा गर्न सकौँ। अनि जुन काम चाहिँ प्रभु येशूले मलाई अराउनु भएको हो, बडो रमाइलो कुरा छ।
Amen.
अङ्ग्रेजी बाइबलको ट्रान्सलेसनले यसरी भन्छ, प्यासन ट्रान्सलेसनले यसरी भन्छ, ताकि म मेरो डेस्टिनीलाई चाहिँ म फुलफिल गर्न सकौँ। जुन चाहिँ डेस्टिनी परमेश्वरले मलाई दिनुभएको छ त्यो कुरोलाई म फुलफिल गर्न सकौँ। अनि पावलले भन्छ, मेरो जीवनलाई त्यति मूल्यको म ठान्दिनँ, म यति मात्र जान्दछु परमेश्वरले जुन चाहिँ असाइनमेन्ट दिनुभएको छ, जुन चाहिँ बुलोवार दिनुभएको छ, त्यसलाई चाहिँ मैले कम्प्लिट गर्नुभएको छ। परमेश्वरले जुन चाहिँ कामको लागि मलाई नियुक्ति गर्नुभएको छ त्यसलाई चाहिँ म कुनै पनि हालतमा मैले कम्प्लिट गर्नुपर्छ।
Praise the Lord.
अनि यो चाहिँ मेरो लागि महत्त्वपूर्ण कुरा हो। आज चर्च तपाईँको जीवनमा यो ट्रान्सफर्मेसनको ऋतुभित्र पस्दै गर्दा आज एउटा कुरो पक्रेर जानुहोस्, परमेश्वरले कुन चाहिँ उद्देश्यमा तपाईँलाई चुन्नु भएको छ, परमेश्वरले तपाईँलाई के असाइनमेन्ट दिनुभएको छ। अस्ति एकजना पाको पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, हामी शरीरमा पनि हामी जन्मिएका छौँ र आत्मामा पनि हामी जन्मिएका छौँ। अनि संसारमा हुँदाखेरि नै हामीले परमेश्वरको किङडमको लागि पनि काम गर्नुपर्छ, परमेश्वरको स्वर्गीय राज्यको लागि काम गर्नुपर्छ, नत्र त अबेर होला भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
Amen.
अनि त्यो कारणले गर्दा यो समयहरू पावलले यो कुरालाई रियलाइज गर्यो अनि आफ्नो दौडलाई निरन्तरता दिने कुरा यहाँ गरेको छ। म येशूबाट मिलेको सेवकालाई म कम्प्लिट गर्न सकौँ। पावलले भन्छ, म मेरो जीवनलाई कुनै मोलको र म प्रिय ठान्दिनँ, म यति मात्र चाहन्छु परमेश्वरको अनुग्रहको सुसमाचार गवाही दिनको लागि जुन चाहिँ डेस्टिनी मलाई दिनुभएको छ, जुन चाहिँ असाइनमेन्ट परमेश्वरले मलाई दिनुभएको छ, त्यो दौडलाई चाहिँ मेरो सेवकाईलाई चाहिँ म येशूमा भएर कम्प्लिट गर्न सकौँ। आज धेरैलाई तपाईँलाई थाहा छ, हामी धेरैपल्ट नि त्यो कुरामा केन्द्रित हुन सकिरहेका छैनौँ। शैतानले थुप्रै उल्झनहरू, बाधाहरू लिइरहेको छ। अब तपाईँले भन्नुहोस्, यो सबै कुरालाई पन्छ्याउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो ट्रान्सफर्मेसनको ऋतुभित्र पस्दै गर्दाखेरि चाहिँ तपाईँले दिनुभएको उद्देश्यलाई म बुझ्न सकौँ। अब अन्तमा प्रार्थनामा जाँदै गर्दाखेरि तपाईँभित्र त्यो साइन चिन्हहरू के के हुन्छ? ट्रान्सफर्मेसनको सिजनभित्र जाँदै गर्दाखेरि तपाईँभित्र के के चिन्ह आउँछ, के के कुरा तपाईँले नोटिस गर्न थाल्नुहुन्छ, तपाईँले थाहा गर्न थाल्नुहुन्छ भन्दाखेरि नि तपाईँको ओल्ड ह्याबिट्सहरू, पुरानो त्यो तपाईँको बानीहरू छ नि जति पनि तपाईँलाई असहज लाग्न सुरु हुन्छ। पुरानो पुरानो बानीहरू तपाईँलाई एकदम अनकम्फर्टेबल लाग्न सुरु हुन्छ, तपाईँलाई कम्फर्टेबलै लाग्दैन। पुरानो पुरानो बानीहरू तपाईँको जीवनमा तपाईँले सम्झिँदै गर्दा त्यो कुरोले तपाईँलाई एकदम गाह्रो स्थितिमा पुऱ्याउँछ। होइन, म बदलिएको व्यक्ति, तपाईँलाई थाहा हुन्छ। त्यो ट्रान्सफर्मेसनको ऋतुभित्र तपाईँ पसिसक्नु भएको छ भन्ने एउटा चिन्ह हो। पुरानो ह्याबिट्सहरू तपाईँले साथ दिँदैन, तपाईँसँग हुँदैन। अनि त्यो कुराहरू देख्दै गर्दा तपाईँलाई एकदम सहज महसुसै हुँदैन। अर्को कुरा चाहिँ तपाईँभित्र त्यो डिपर प्रेयरको लागि नि परमेश्वरले तपाईँलाई तान्दै हुनुहुन्छ, तपाईँलाई बोलाउँदै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई महसुस हुन्छ। गहिरो प्रार्थनामा परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई महसुस हुन्छ, परमेश्वरले बोलाइराख्नु भएको कुरा। अनि तपाईँभित्र यस्तो आउँछ, मलाई यतिले मात्र पुग्दैन, म अझै प्रार्थना गर्छु, अझै म परमेश्वरसँग बिच समय बिताउँछु, म बाइबल अध्ययन गर्छु, अझै ज्यादा समय म परमेश्वरलाई दिन्छु। यो चाहिँ तपाईँको जीवनमा तपाईँ परिवर्तनको ऋतुभित्र पस्नु भएको छ भन्ने एउटा चिन्ह हो। मसँग आमेन भनेर भन्नु होला। पुरानो बानीहरू चाहिँ अब तपाईँलाई सहज हुँदैन, मन पर्दैन। अनि अर्को कुरा चाहिँ तपाईँलाई डिपर लेभलमा गएर प्रार्थना गर्नु तपाईँलाई मन लाग्छ। गहिरो गहिरो उपस्थितिमा परमेश्वरले तपाईँलाई तान्दै गरेको तपाईँलाई महसुस हुन्छ। तेस्रोमा तपाईँले लेखिराख्नु होला, तपाईँभित्र परमेश्वरले स्पष्टसँगले तपाईँलाई सेन्स हुन्छ, परमेश्वर चाहिँ क्लियरली तपाईँसँग चाहिँ बोल्दै हुनुहुन्छ, पहिलाको भन्दा मोर क्लियरली, अझै परमेश्वर क्लियरली तपाईँसँग बोल्दै हुनुहुन्छ, स्पष्टसँग तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। परमेश्वरको आवाज तपाईँले सुन्न सुरु गर्नुहुन्छ क्लियरली। अब अर्को कुरा चाहिँ बडो रमाइलो कुरा हो, तपाईँले फिल गर्नुहुन्छ धेरै सम्बन्धहरूलाई तपाईँले ब्रेक गर्न सुरु गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। केही सम्बन्धहरूलाई त्याग्न अब आवश्यक छ भन्ने कुरो तपाईँले महसुस गर्नुहुन्छ। तपाईँलाई थाहा छ, धेरै सम्बन्धहरू चाहिँ यस्तो सम्बन्धहरू हुन्छ जुन चाहिँ सम्बन्धहरूले तपाईँलाई परमेश्वरको नजिकमा लाँदैन, जसले तपाईँलाई अर्कै जग्गातिर ढकेल्ने काम गर्छ, जसले तपाईँको जीवनमा नर्कको ढोकाहरू पोर्टलहरूलाई खोलिदिन्छ। मैले यस्तो व्यक्तिलाई पनि देखेको छु, यो बारेमा मैले स्टडी गर्दै थिएँ।
त्यो पोर्टल्सहरूको बारेमा कतिजना यस्तो व्यक्तिहरू हुन्छ, उनीहरूको जीवनमा अलरेडी नर्कको त्यो ढोकाको नि पोर्टल्सहरू एक्टिभेट भएको हुन्छ। त्यस्तो व्यक्तिहरूसँग तपाईँ एसोसिएट हुँदै गर्दाखेरि नि तपाईँको जीवन तानिएको तपाईँले चालै पाउनुहुन्न। तर कति यस्तो व्यक्तिहरू हुन्छ जसको जीवनमा स्वर्गीयको ढोकाको पोर्टल्सहरू खोलिएको हुन्छ। मसँग आमेन भनेर भन्नु। त्यो मान्छेसँग हिँड्दा हिँड्दै प्रार्थना गर्नु मन लाग्छ, प्रशंसा गर्नु मन लाग्छ, आराधना गर्नु मन लाग्छ, स्तुति गाउन मन लाग्छ। तपाईँ खोलिएको अनुभूति गर्नुहुन्छ अनि तपाईँ नयाँ र ताजा भएको अनुभूति गर्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँ ट्रान्सफर्मेसनको सिजनभित्र जाँदै गर्दा सर्टन रिलेसनसिपहरूलाई परमेश्वरले let go गर्न लगाउनुहुन्छ, छोड्न लगाउनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला, मसँग जोडसँग आमेन भनेर भन्नु होला। अर्को चाहिँ परमेश्वरको वचनको लागि तपाईँ भोकाउन सुरु गर्नुहुन्छ। यति ज्यादा तपाईँ हङ्ग्री बन्नुहुन्छ, यति ज्यादा तपाईँभित्र त्यो भोक आउँछ अनि परमेश्वरको वचनले पुग्दैन भन्ने आउँछ, अझै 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 भन्ने आउँछ अनि परमेश्वरको वचन अध्ययन गर्न सुरु गर्नुहुन्छ। र अन्तमा चाहिँ तपाईँको स्पिरिटले यस्तो फिल गर्छ, तपाईँ रेस्टलेस बन्नुहुन्छ फर मोर अफ गड। परमेश्वरको कुराहरू अझै भनिकन नि तपाईँ रेस्टलेस बन्न सुरु गर्नुहुन्छ।
आमेन।
यो चाहिँ ऱ्यान्डम फिलिङ्सहरू होइन, यो चाहिँ परमेश्वरले तपाईँभित्र हालिदिनु भएको कुरा हो। स्पिरिटले तपाईँलाई सिग्नल दिएको जस्तै यो चाहिँ परमेश्वरले that God is working, परमेश्वरले तपाईँको जीवनमा कार्य गर्दै हुनुहुन्छ भन्ने चिन्ह हो। तपाईँलाई एउटा ठाउँमा बस्न मन लाग्दैन, तपाईँलाई प्रार्थना गर्नु मन लाग्छ, तपाईँलाई के कुरो गर्नु मन लाग्छ, मलाई अझै चाहिन्छ, अझै मलाई बुझ्नु छ भन्ने कुराहरू हुन्छ। यो चाहिँ तपाईँ सिजन अफ ट्रान्सफर्मेसनमा तपाईँ अलरेडी पसिसक्नु भएको छ भन्ने चिन्ह हो। अब अन्त्याउँदै गर्दा फिलिपी 1:6 पदले भन्छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। जुन चाहिँ परमेश्वरले गुड वर्क, जुन चाहिँ असल काम हामीमा उहाँले सुरु गर्नुभएको छ, त्यसको अन्त चाहिँ उहाँले अब चाँडै गर्न गइराख्नु भएको छ। मसँग आमेन भनेर भन्नु होला। यदि परमेश्वरले, if God started it, अथवा परमेश्वरले यो कामलाई सुरु गर्नुभएको छ भने परमेश्वरले नै त्यसको फिनिस पनि गर्नुहुन्छ, त्यसलाई अन्त पनि परमेश्वरले नै गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु। ल, अब बडो रमाइलो चाहिँ तपाईँ त्यो प्रवेश गर्दै गर्दा, नयाँ ऋतुमा प्रवेश गर्दै गर्दा तपाईँको हात यसो उठाउनुहोस् त, स्टेप गर्दै गर्दा नयाँ ऋतुमा तपाईँको माइन्ड चाहिँ रिन्यू भएको हुन्छ, तपाईँको स्पिरिट चाहिँ इग्नाइटेड भएको हुन्छ, प्रज्वलित भएको हुन्छ, तपाईँको हार्ट, तपाईँको हृदय चाहिँ चङ्गाइ भएको हुन्छ, अनि तपाईँको पर्पोज चाहिँ तपाईँको लाइफमा एकदम क्लियर भएको हुन्छ, परमेश्वर जुन चाहिँ उद्देश्य राख्नु भएको छ। अनि तपाईँको लाइफले चाहिँ येशूलाई रिफ्लेक्ट गर्न सुरु गर्छ, येशूलाई झन् झन् प्रतिबिम्बित गर्ने काम चाहिँ गर्दछ। अब अन्तमा हात उठाइराख्नु होला। तपाईँ चाहिँ फेथमा, अपेक्षाको साथमा, एक्सपेक्टेसनको साथमा, सरेन्डरको साथमा हिँड्न सुरु गर्नुहोस्। फेथमा हिँड्नुहोस्, विश्वासमा हिँड्नुहोस्, अपेक्षा गर्दै, एक्सपेक्टेसनको साथमा, सरेन्डर गर्दै तपाईँ हिँड्न सुरु गर्नुहोस् विश्वासमा। अनि तपाईँको लाइफलाई परमेश्वरमा कम्प्लिटली सरेन्डर गर्नुहोस्, किनकि यो ट्रान्सफर्मेसनको काम चाहिँ मैले गर्ने होइन, तपाईँले गर्ने होइन, यो चाहिँ परमेश्वरले गर्नुहुन्छ।
आमेन।
यति बेला हाम्रो हात उठाइरहेको बेलामा हामी सबैजना मिलेर प्रार्थना गरौँ।